आराध्य देव भगवान शिवको जन्म एवं उत्पत्ति भएको दिनको रूपमा मनाइने हिन्दुहरुको महान पर्व महाशिवरात्रि नजिकिँदै गर्दा काठमाडौँ स्थित पशुपतिनाथ मन्दिरको सम्पूर्ण तयारी पूरा भएको पशुपति क्षेत्र विकास कोषले जनाएको छ। नेपाल बाहेक भारत, श्रीलंकाबाट पनि महाशिवरात्रि पर्वको अवसरमा नेपाल भित्रिने भक्तजनहरूलाई मन्दिरमा सहज दर्शन गराउन पशुपति क्षेत्र विकास कोषले चारवटा लाइनको व्यवस्था गरेको छ भने नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी, सादा पोशाकमा समेत प्रहरीहरू खटाएर सुरक्षा व्यवस्था कडा पार्ने जनाएको छ।
नेपाल प्रहरीको तर्फबाट करिब करिब 4000 खटिनु भएको छ। सशस्त्र प्रहरीबाट त्यस्तै गरी करिब करिब 2500 खटिनु भएको छ। त्यस्तै राष्ट्रिय अनुसन्धानको तर्फबाट आफ्नो हिसाबले उहाँहरू खटिनु भएको छ। नेपाली सेनाको तर्फबाट पनि उहाँहरू आफ्नो हिसाबले खटिनु भएको छ र यो पुख्ता किसिमले सुरक्षाको एकीकृत व्यवस्था मिलाइएको छ।
त्यसैगरी पशुपति क्षेत्र विकास कोषले पाशुपत क्षेत्रको सरसफाईका साथै रंग रोगन पनि गरेको छ। त्यसैगरी शिवरात्रिको अवसर पारेर पाशुपत क्षेत्रमा साधु सन्तहरूको पनि उपस्थिति बाक्लिन थालेको छ। पशुपति क्षेत्र विकास कोषले हरेक वर्ष आउने नागा बाबाहरूलाई पनि यस वर्ष व्यवस्थित गरेको जनाएको छ। कोषले यो वर्ष 10 लाख दर्शनार्थीले पशुपतिनाथ मन्दिरको दर्शन गर्ने अनुमान गरेको छ।